यौन इच्छा लागेको मान्छेले के गर्ने, त्यो पनि बिहे नगरेको मान्छेले भनेर। 14 वर्षको उमेर भनेको एकदमै किशोरावस्था हो। यही उमेरमा चाहिँ प्युबर्टी आउने, हर्मोन डेभलपमेन्ट हुने हुन्छ भने यो तपाईँको उमेरमा हुँदाखेरि तपाईँको बाउलाई पनि भएको हो, तपाईँको हजुरबाउलाई पनि भएको, तपाईँलाई दाइलाई पनि भएको, तपाईँलाई ममा जो कुरा भइरहेको छ यो सामान्य हो। यो चाहिँ एउटा विकास भइरहेको छ, यौन विकास भइरहेको छ भने मास्टरबेसन भनेको हस्तमैथुन, आफ्नो शरीरलाई आफ्नै शरीरले हातहरूले चाहिँ चलाएर यौन आनन्द लिने प्रक्रियालाई के भन्छ? मास्टरबेसन भन्छ। कुनै पनि असर गर्दैन। भोलि गएर तपाईँ निसन्तान हुने, तपाईँको चाहिँ स्पर्म सकिने, वीर्य सकिने भन्ने कुरा चाहिँ हुँदै हुँदैन है। प्रिम्याचुर इजाकुलेसन, शीघ्र स्खलन हुने, कडा पनि नआउने, अथवा बिहे गरेर पनि श्रीमतीसँगै सुत्दा पनि तपाईँलाई मास्टरबेसन गर्ने मन लाग्ने, मास्टरबेसनै गर्ने जस्ता समस्याहरू पनि आउने गर्छ। मास्टरबेसन गर्दाखेरि हामी श्वेत कल्पना गर्ने हुन्छौँ। चिने जानेकै वरिपरि भएकै महिलालाई चाहिँ हामी त्यस कल्पना गरिरहेका हुन्छौँ र अण्डकोषमा चाहिँ स्पर्म चाहिँ वीर्य चाहिँ उत्पादन भने एक दिनमा 1 देखि 3 करोडसम्म वीर्य उत्पादन हुन्छ। अनि 1 घन्टामा 4 देखि 12 मिलियन, एक सेकेन्डमा 1000 देखि 3000 जति चाहिँ स्पर्म चाहिँ उत्पादन हुने हुन्छ एकदमै। र यदि तपाईँ मास्टरबेसन गर्नुहुन्न भने पनि आफै बाहिर आउँछ, नाइटफलको रूपमा बाहिर आउँछ भने यो व्यवहारमा उतार्यो, यसलाई चाहिँ हामीले व्यवहारमा उतार्न खोज्यो भने शारीरिक रूपमा, मानसिक रूपमा र कानुनी रूपमा चाहिँ समस्या पर्ने हुन्छ। आज बिहान बिहानै एउटा म्यासेज चाहिँ रिसिभ भयो, पाएँ। त्यसमा लेखिएको थियो कि यौन इच्छा लागेको मान्छेले के गर्ने, त्यो पनि बिहे नगरेको मान्छेले भनेर चाहिँ लेखेको थियो। यो म्यासेज चाहिँ एकदमै भित्रबाट, एकदमै कुण्ठाबाट आएको जस्तो मलाई लाग्दै थियो। एकदमै फ्रस्ट्रेसन पनि मैले अनुभव गरिरहेको थिएँ त्यो म्यासेजको मा, होइन। त्यो म्यासेज चाहिँ रिसिभ गर्दाखेरि अनि लेख्न पनि नमिलेको है, कस्तो एकदमै आक्रोश जस्तो, अलिकति भाषा शब्द पनि नमिलेको चाहिँ एकदमै महसुस गरिराखेको थिएँ। अनि त्यो बच्चाले चाहिँ मलाई चाहिँ अब पहिला पनि धेरै पटक चाहिँ फोन गर्ने प्रयास पनि गर्नुभएको रहेछ, रिसिभ नभएर चाहिँ। अनि चाहिँ जे पर्ला पर्ला भने बडो हिम्मत गरेर त्यो म्यासेज चाहिँ सेन्ड गरेको चाहिँ मैले महसुस गर्दै थिएँ। प्रोफाइलमा छिरेँ, मलाई ठ्याक्क 14 देखि 15 वर्षको बच्चा जस्तो महसुस भइराखेको थियो। मेबी 14कै होला सायद, होइन। अब फोनको के छ भने धेरैजनाले फोन गर्नुहुन्छ, कसले चाहिँ जेन्युनली फोन गरेको, कसले चाहिँ मलाई नै टार्गेट गरेर फोन गरेको, गफ गर्न, मिठा मिठा गफ गर्न फोन गरेको भनेर चाहिँ अलिकति छुट्याउन गाह्रो हुन्छ। त्यसैले चाहिँ फोन चाहिँ रिसिभ हुँदैन। यदि कसैले पे गरेको छ भने ओके, यो जेन्युन हो भन्ने थाहा हुन्छ र छुट्टै कुरा भयो, होइन। भने यदि फोन रिसिभ भएको छैन भने चाहिँ तपाईँ आफ्नो म्यासेज चाहिँ, आफ्नो मनको कुराहरू चाहिँ मजाले लेखेर पठाउँदा हुन्छ, होइन। कसैले चाहिँ सोध्नुहुन्छ, म्यासेज पठाउँ तपाईँलाई, तपाईँ एउटा जिज्ञासा थियो, पठाउँ कि नपठाउँ भनेर सोध्नुहुन्छ, उसले रिप्लाई दिएर अनि पठाउँला भनेर पनि बस्नुहुन्छ, अनि रिप्लाई आएन भने के गर्ने, होइन। त्यो चाहिँ नसोध्ने, मजाले चाहिँ आफ्नो चाहिँ कुण्ठामा जे छ त्यो सबै पठाउँदा हुन्छ, लेखेर पठाउँदा हुन्छ है त। ल अब चाहिँ जाम, अब बिहे नगरेको मान्छे नभनौँ, किशोरावस्थामा जुन उहाँलाई भइरहेको छ, यौन इच्छाहरू भइरहेको छ, उत्तेजना आइरहेको छ भने त्यो मान्छेले कसरी म्यानेज गर्ने, त्यो बच्चालाई चाहिँ कसरी म्यानेज गर्ने, होइन, के गर्ने भन्ने कुरातिर जाउँ। पहिलो कुरा त यो उमेरमा 14 वर्षको उमेर भनेको एकदमै किशोरावस्था हो। यही उमेरमा चाहिँ प्युबर्टी आउने, हर्मोन डेभलपमेन्ट हुने हुन्छ भने यो चाहिँ सामान्य प्रक्रिया, यौन इच्छा हुने, केटी देख्दाखेरि अलिकति उत्तेजित हुने, यो चाहिँ सामान्य प्रक्रिया हो। यो तपाईँलाई मात्र हुँदैन, तपाईँको उमेरका सबै किशोरहरूलाई चाहिँ हुन्छ। तपाईँको उमेरमा हुँदाखेरि तपाईँको बाउलाई पनि भएको हो, तपाईँको हजुरबाउलाई पनि भएको, तपाईँलाई दाइलाई पनि भएको, तपाईँलाई पढाउने शिक्षकलाई पनि भएको हो, तपाईँको काकालाई चाहिँ भएको हो। पहिलो कुरा चाहिँ यो कुरालाई चाहिँ एक्सेप्ट गर्ने, ममा जो कुरा भइरहेको छ यो सामान्य हो, यो चाहिँ एउटा विकास भइरहेको छ, यौन विकास भइरहेको छ। यो चाहिँ एउटा शारीरिक रूपमा चाहिँ विकास भइरहेको छ, परिपक्वतातर्फ चाहिँ जाने प्रयास चाहिँ गरिरहेको छ, यौन विकास भइरहेको छ। भोलि गएर मैले आफू जस्तै सन्तान जन्माउने एउटा क्षमता चाहिँ राख्दछु, मैले पनि एउटा सृष्टि सञ्चालन गर्ने क्षमता मैले पनि राख्दछु। त्यो प्रक्रिया चाहिँ भइरहेको छ भनेर चाहिँ जान्ने, होइन, त्यसलाई चाहिँ एक्सेप्ट गर्ने, होइन। कुनै कुराबाट तपाईँ परेसान हुनुहुन्छ भने, तपाईँलाई गाह्रो साह्रो भइरहेको छ भने त्यसको मुख्य कारण भनेको नजानेर हो कि ज्ञान नभएर, बोध नभएर हो। पहिलो कुरा चाहिँ अब यो विषयमा जान्ने समय आयो, होइन, यौनको विषयमा जान्ने, आफ्नो शरीरको विषयमा जान्ने, आफ्नो शरीरको अङ्गको विषयमा जान्ने समय आयो भनेर चाहिँ बुझ्ने।
अनि चाहिँ जे जे कुरा भइरहेको छ भावनात्मक रूपमा, शारीरिक रूपमा, त्यो सबैलाई एक्सेप्ट गर्ने र अब ज्ञानको खोजी गर्न सक्यो होइन। यसलाई चाहिँ मुक्त हुनको लागि, यो समस्याबाट समाधान पाउनको लागि चाहिँ, छुटकारा पाउनको लागि पहिलो प्रयास भनेको ज्ञान हो, जान्नु नै हो। अब त्यो जान्नु हो अर्थ टिकटकबाट जान्ने, फेसबुकबाट जान्ने, कुनै च्यानलबाट जान्ने होइन। त्यो चाहिँ एउटा सही माध्यमबाट, सही व्यक्तिबाट, पोर्न भिडियोबाट त बिल्कुलै नजान्ने होइन। सही माध्यमबाट यदि तपाईँको आमा बाबु कुरा गर्न रेडी हुनुहुन्छ यो विषयमा भने उहाँहरूबाट जान्न सक्यो, दाइ दिदीबाट जान्न सक्यो, तपाईँको शिक्षक रेडी हुनुहुन्छ कुरा गर्ने भने शिक्षकबाट जान्न सक्यो होइन। यदि छैन भने जहाँ तपाईँलाई सुरक्षित लाग्छ, तपाईँलाई सही ज्ञान दिन्छ, सही तरिकाले मिल्छ, त्यो ठाउँबाट चाहिँ जान्ने प्रयास गर्नुपर्ने हुन्छ। यदि जस्तै काउन्सिलिङहरूबाट चाहिँ जान्ने प्रयास चाहिँ गर्नुपर्छ। जस्तै अब मैले अहिले कुरा गरेको पनि काउन्सिलिङ नै हो, म पनि काउन्सिलिङ हो, अहिले मैले गरेको कामलाई पनि काउन्सिलिङ नै भनेर भनिन्छ होइन। एउटा अर्को भनेको तपाईँको नजिकको यदि स्वास्थ्य संस्था छ भने होइन, त्यहाँ चाहिँ किशोर किशोरी मैत्री स्वास्थ्य संस्था छ भने यो विषयमा चाहिँ किशोरहरूलाई परामर्श दिइन्छ, नलेज दिइन्छ, त्यहाँ किताबहरू भावनात्मक रूपमा के भइरहेको छ, मानसिक रूपमा के भइरहेको छ, शारीरिक रूपमा के भइरहेको छ भन्ने कुरा चाहिँ त्यहाँ स्पष्ट रूपमा चाहिँ सही तरिकाले तपाईँले त्यहाँ ठाउँमा चाहिँ पाउनुहुनेछ। यदि तपाईँ जानुभयो संस्थामा भने म चाहिँ किशोर, यो संस्थामा चाहिँ किशोर किशोरी मैत्री संस्था हो कि होइन, यदि हो भने म सेवा लिन चाहन्छु भन्ने त्यहाँ चाहिँ एउटा छुट्टै व्यक्ति गोपनीयताका साथ तपाईँले चाहिँ एउटा स्वास्थ्यकर्मी पाउनुहुनेछ, उहाँले तपाईँलाई गाइड गर्नेछन्, किताबहरू पनि तपाईँ पाउनुहुनेछ है त। र यो कुरामा लाज मान्नुपर्ने, शर्माउनु पर्ने केही छैन कि तपाईँलाई भएको कुरा तपाईँको बाबालाई पनि भएको हो। मैले भनिसकेँ, तपाईँको टिचर, तपाईँले जुन स्वास्थ्यकर्मीबाट सेवा प्रदायकबाट सेवा लिँदै हुनुहुन्छ उसलाई पनि भएर आएकै हो है भने उसले चाहिँ बुझेको हो, त्यति हो। तपाईँले चाहिँ बुझाउन सक्छ, तपाईँलाई गाइड गर्न सक्छ, मार्गदर्शन दिन सक्छ, त्यति कुरा हो। अब अर्को कुरा के गर्ने भन्ने कुरा है त, भने मास्टरबेसन गर्न सकिन्छ है त। धेरैजनाहरू मास्टरबेसनमा अलिकति डराउने गर्दछन् है। भने मास्टरबेसन भनेको हस्तमैथुन, आफ्नो शरीरलाई आफ्नै शरीरले हातहरूले चाहिँ चलाएर यौन आनन्द लिने प्रक्रियालाई के भन्छ? मास्टरबेसन भन्छ। मास्टरबेसनमा चाहिँ, मास्टरबेसन गर्दाखेरि म चाहिँ नराम्रो व्यक्ति हो, म गलत गरिरहेको छु भन्ने जुन प्रकारको भावना आउँछ, त्यो भावना चाहिँ गलत हो। मास्टरबेसन भनेको सामान्य प्रक्रिया हो, नर्मल प्रक्रिया। यसले तपाईँको शारीरिक, मानसिक र भावनात्मक रूपमा कुनै पनि असर गर्दैन। भोलि गएर तपाईँ निसन्तान हुने, तपाईँको चाहिँ स्पर्म सकिने, वीर्य सकिने भन्ने कुरा चाहिँ हुँदै हुँदैन है त। मास्टरबेसन चाहिँ सुरक्षित छ, तपाईँले गर्दा हुन्छ। तर मास्टरबेसन गर्ने पनि तरिका चाहिँ जान्नु पर्यो होइन। सही तरिकाले मास्टरबेसन गर्यो भने धेरै राम्रो हो, तर गलत तरिकाले मास्टरबेसन गर्दै हुनुहुन्छ भने भोलि तपाईँले यसले समस्या पनि गर्न सक्छ। र मास्टरबेसन चाहिँ कसरी गर्ने, ब्यालेन्स चाहिँ कसरी ल्याउने भने हप्तामा 2 देखि 3 पटक गर्नु चाहिँ के हो, सामान्य प्रक्रिया हो। यो चाहिँ सामान्य सही तरिकाले चाहिँ हुनु पर्यो। फेरि पोर्न भिडियोहरू हेरेर, टिकटकमा रिलहरू हेरेर, यताबाट हेरेर उताबाट हेरेर चाहिँ मास्टरबेसन र हतार हतारमा मास्टरबेसन गर्यो भने चाहिँ यो चाहिँ गलत तरिका हुन्छ। भोलि गएर चाहिँ तपाईँको चाहिँ धेरै यौन समस्याहरू आउन सक्ने हुन्छ। प्रिम्याचुर इजाकुलेसन, शीघ्र स्खलन हुने, कडा पनि नआउने, अथवा बिहे गरेर पनि श्रीमतीसँगै सुत्दा पनि तपाईँलाई मास्टरबेसन गर्ने मन लाग्ने, मास्टरबेसनै गर्ने जस्ता समस्याहरू पनि आउने गर्छ। त्यही भएर यसलाई चाहिँ ब्यालेन्समा गर्ने, हप्तामा 1 देखि 3 पटकसम्म ब्यालेन्समा गर्ने। तर तपाईँको उमेरमा हप्तामा प्रत्येक दिन यदि भइ नै राखेको छ भने पनि सामान्य नै मानिन्छ है त। यो उमेरमा चाहिँ अब हर्मोनमा पनि डेभलप भइरहेको हुन्छ, एडजस्ट गर्न अलिकति समय लिने, त्यसलाई बुझ्न समय लिने, त्यसलाई कन्ट्रोल गर्न त्यसलाई आफ्नो नियन्त्रण गर्न चाहिँ समय लाग्ने हुनाले चाहिँ यो चाहिँ के भयो, यो दिनदिनै पनि भइराखेको छ भने सामान्य हो, तर यो चाहिँ अलिकति लामो समय लिएर चाहिँ गर्नुपर्ने हुन्छ, एकदम हतार हतार पनि गर्नु भएन। मास्टरबेसन गर्दाखेरि हामी श्वेत कल्पना गर्ने हुन्छौँ। कुनै महिलालाई चाहिँ हामी चिने जानेकै वरिपरि भएकै महिलालाई चाहिँ हामी त्यो कल्पना गरिरहेका हुन्छौँ र त्यो कल्पनामै उहीसँग चाहिँ हामी गरिरहेको छौँ भन्ने एउटा सोचाइ हुन्छ, भावना हुन्छ। अनि त्यो गर्दाखेरि आफूलाई गिल्ट पनि हुन्छ, ओहो म नराम्रो व्यक्ति, ल म फलाना केटीको बारेमा के सोच्दैछु, के गर्दैछु, उसलाई थाहा पनि छैन भन्ने जस्तो हुन्छ। तर यो पनि सामान्य प्रक्रिया, यसमा पनि डराउनु पर्ने र आत्तिनु पर्ने केही पनि छैन। सामान्य प्रक्रिया। मास्टरबेसनको लागि कसै केटीको श्वेत कल्पना चाहिँ गर्नु नै पर्ने हुन्छ। तपाईँले नचाहे पनि आफै हुन्छ र आफै भएमा गिल्ट भावना चाहिँ मनमा हुनसक्छ भने त्योबाट पनि मुक्त हुनु सामान्य प्रक्रिया हो। एउटा बच्चा चाहिँ 12 वर्ष हुँदाखेरि उसलाई चाहिँ टेस्टोस्टेरोन हर्मोन चाहिँ डेभलप हुने, विकास हुने, बढ्ने र अण्डकोषमा चाहिँ स्पर्म चाहिँ वीर्य चाहिँ उत्पादन हुन थाल्दछ। र कति उत्पादन हुन्छ भने एक दिनमा 1 देखि 3 करोडसम्म वीर्य उत्पादन हुन्छ। अनि 1 घन्टामा 4 देखि 12 मिलियन, एक सेकेन्डमा 1000 देखि 3000 जति चाहिँ स्पर्म चाहिँ उत्पादन हुने हुन्छ, एकदमै एकदमै धेरै उत्पादन हुने हुन्छ। अनि चाहिँ यो बाहिर आउन नै खोज्छ कि बाहिर आउन नै खोज्छ। कहिलेकाहीँ आफै लिङ्ग उत्तेजित भएको होइन, तपाईँ सुतेको छ भने पनि कहिलेकाहीँ कडापन भएको लिङ्गमा कहिले उठ्दाखेरि कडापन भएको पनि तपाईँले महसुस गर्न सक्नुहुन्छ। यो चाहिँ सामान्य कुरा हो, किनकि बाहिर आउन खोज्छ नि, यतिका धेरै चाहिँ स्पर्म उत्पादन भइराखेको छ भने त्यो चाहिँ बाहिर आउन नै खोज्छ। र यदि तपाईँ मास्टरबेसन गर्नुहुन्न भने पनि आफै बाहिर आउँछ, नाइटफलको रूपमा बाहिर आउँछ। भनाइको अर्थ तपाईँ राति सुतेको हुन्छ, त्यो चाहिँ आफै स्खलित भएर बाहिर आउँछ। बिहान हेर्दाखेरि ओहो कति धेरै यो पानी पानी जस्तो सेतो सेतो पदार्थ के हो के हो भन्ने हुन्छ, आत्तिनुहुन्छ, डराउनुहुन्छ, कसैलाई भन्न सक्नुहुन्न, मनमा नै गुम्सिने, मनमा नै पीडा हुने पनि हुन्छ होइन। यो चाहिँ नाइटफल भनेर भन्छ। तपाईँले मास्टरबेसन गर्नु भएन भने नाइटफलको रूपमा आफै बाहिर आउँछ र यसले तपाईँलाई चाहिँ गिल्ट भावना दिन सक्छ, तर पनि यो पनि सामान्य कुरा हो, यो भए पनि केही आत्तिनु पर्दैन। अर्को कुरा चाहिँ यो उमेरमा केटीप्रति आकर्षित हुनु, सेक्स गर्न मन लाग्नु होइन, यौन इच्छा हुनु, जिस्काउने मन लाग्नु, उत्तेजित हुनु भन्ने पनि सामान्य हो, आत्तिनु पर्दैन। अब यसलाई जान्नुपर्ने हुन्छ कि, अनि यसलाई चाहिँ जान्नुपर्ने, यसलाई नियन्त्रण गर्नुपर्ने हुन्छ। पुरुषको शरीरमा चाहिँ, किशोरको शरीरमा चाहिँ हर्मोनको लेभल अलिक बढी हुने र स्पर्मको लेभल पनि बढी हुने हुँदाले कि अलिकति बढी चाहिँ इच्छा हुने, तीव्र इच्छा हुने हुन्छ भने, तर दिमागको भागले चाहिँ निर्णय गर्न नसक्ने, धैर्य गर्न नसक्ने र भविष्यमा यसले ल्याउन सक्ने जोखिमको बारेमा चाहिँ छुट्याउन नसक्ने हुनाले चाहिँ के गर्छ, निर्णय लिन सक्दैन होइन, निर्णय लिन सक्दैन। त्यसले गर्दाखेरि के हुन्छ, धेरै जोखिम पनि हुनसक्छ भन्ने थाहा हुँदैन र शरीर चाहिँ नियन्त्रण गर्न नसक्ने हुन्छ। त्यसैले चाहिँ आफ्नो यो भावना चाहिँ नियन्त्रण गर्ने, सेक्स पावरलाई चाहिँ नियन्त्रण गर्न चाहिँ नसक्ने हुन्छ। यदि यो व्यवहारमा उतार्यो, यसलाई चाहिँ हामीले व्यवहारमा उतार्न खोज्यो भने शारीरिक रूपमा, मानसिक रूपमा र कानुनी रूपमा चाहिँ समस्या पर्ने हुन्छ। त्यसैले चाहिँ यसलाई चाहिँ नियन्त्रण गर्नु नै पर्छ। र तपाईँ मलाई चाहिँ शारीरिक रूपमा, मानसिक रूपमा, कानुनी रूपमा चाहिँ मलाई समस्या पर्दैन, म निर्णय लिने सिक्ने समय क्षमता चाहिँ कहिले हुन्छ भने 25 वर्षको चाहिँ पार गरिसकेपछि बल्ल चाहिँ तपाईँलाई यो क्षमताको चाहिँ विकास हुन्छ। तपाईँ योमा सेक्समा प्रवेश गर्नुको लागि चाहिँ 25 वर्ष चाहिँ तपाईँले वेट गर्नुपर्ने हुन्छ है त। भने त्यसैले चाहिँ कानुन पनि समाज नि बाधक बनेको त्यही कारणले हो कि तपाईँसँग निर्णय गर्ने क्षमता छैन, तपाईँ सेक्सबाट हुने जिम्मेवारी चाहिँ लिन सक्ने क्षमता छैन भनेर चाहिँ उसले चाहिँ तपाईँलाई छुट्याउन सक्ने क्षमता, सही तरिकाले गर्न सक्ने क्षमता छैन, सही सम्बन्ध, सही उमेर, सही व्यक्ति, सही जिम्मेवारीका साथ गर्न सक्ने, छुट्याउन सक्ने निर्णय छैन भनेर उसले चाहिँ सामाजिक रूपले, कानुनी रूपले चाहिँ के गरेको, सीमा राखेको हो, बाधा बनेको हो। तर तपाईँले चाहिँ अब मास्टरबेसन गर्ने, सही जानकारी लिने, के गर्ने चाहिँ आफूलाई नियन्त्रण गर्ने नै हो है त भने। तर त्यही अर्को केटी पनि त्यही उमेरमा हुन्छ, उसलाई पनि त्यो प्रब्लम उसलाई पनि भइरहेको हुन्छ, उसको आफ्नो हर्मोन पनि डेभलप भइरहेको हुन्छ, त्यति बेला आकर्षण हुन्छ। कहिलेकाहीँ लभ पर्ने उमेर पनि यही हो भने लभ पर्यो अनि सेक्स गर्यो अनि गर्भवती भयो अनि चाहिँ के गर्ने, भगाएर बिहा गर्ने अनि त्यो बच्चाको जिम्मेवारी लिनु पर्यो, अथवा लभ पर्यो बिहा गर्ने अनि सेक्स गर्ने मजाले भन्ने पनि हुन्छ। त्यो गर्दाखेरि तपाईँ चाहिँ फेरि जिम्मेवारी चाहिँ आउँछ कि, अनि सेक्स भयो, बच्चा भयो, अनि चाहिँ तपाईँले त्यो बच्चा पाल्न, श्रीमती पाल्न चाहिँ फेरि विदेश जाने, इन्डिया जाने, भाँडा माझ्न जाने हुन्छ र तपाईँ चाहिँ गरिबीबाट गरिबीमै जानुहुन्छ। त्यो चाहिँ साइकल चाहिँ तोड्नु हुन्न, सकिँदैन, तोड्न सकिँदैन। त्यही भएर चाहिँ पढाइ गर्ने, खेलकुदहरू गर्ने, अन्य काममा चाहिँ आफूलाई व्यस्त राख्ने, खेलकुद भयो, पढाइ भयो, नयाँ कुराहरू, गीत सङ्गीत डान्समा चाहिँ आफूलाई चाहिँ बिजी राख्ने है त। एउटा ओशोको किताब पनि छ, सम्भोगदेखि समाधितर्फ, त्यो किताब पढ्दा अझै राम्रो।